एलसिएमको क्वेसनहरू गर्दैछौँ र योभन्दा अगाडिको क्लासमा एचसीएफसँग रिलेटेड क्वेसन गरियो। एलसिएम लोएस्ट कमन मल्टिपल होइन। अब हामी एचसीएफ र एलसिएमको डिफरेन्स पनि भनिसकियो। के भने एचसीएफ लिँदाखेरि हामी हाइएस्ट कमन फ्याक्टर, सबभन्दा त्यसलाई डिभाइड गर्न मिल्ने सबभन्दा सानो नम्बर त्यो चाहिँ एचसीएफ लिइन्छ कमन फ्याक्टर होइन। डिभाइड गर्न मिल्ने मध्येको अब त्यहाँ हाइएस्ट कमन फ्याक्टर हुन चाहिँ के हो, सबभन्दा ठुलो डिभाइजर हो होइन, ती मध्येबाट आउने कमन हो त्यो हो। एलसिएम भनेको के हो भन्दाखेरि लोएस्ट कमन मल्टिपल, हामीले लिएका मल्टिपलहरूमध्ये कमन सबभन्दा सानो कमन मल्टिपल कुन हो त्यो हेर्ने हो यहाँ लोएस्ट कमन मल्टिपल। त्यसो हुँदा अब यो एचसीएफ र एलसिएममा डिफ्रेन्सेस भनेको के भने एचसीएफ भनेको भाग लगाउन मिल्ने भाग भनौँ, अनि एलसिएम भनेको भाग लगाउन मिल्ने होल पार्ट हो। अब यो फर्स्ट एक्सप्रेसन यहाँ x plus y whole square minus 4xy छ। अब हेरौँ है यसको फर्स्ट एक्सप्रेसन, यसको solution. First expression x plus y whole square minus 4xy। अब यहाँ हेर, अब यो फ्याक्टराइजेसन गर्न पर्यो हामीले एचसीएफ एलसिएम जे लिँदा पनि फ्याक्टराइजेसनको फर्स्ट स्टेप कमन, त्यसपछिको स्टेप फर्मुला युज र त्यसपछिको स्टेप भनेको टर्म एक्सपान्ड। अब यहाँ त अब यसमा पहिला हेर्न पर्यो कमन, कमन छ, यो कमन मिल्ने कुरै हो भने यो ब्राकेटभित्र छ, यो छुट्टै छ, यो दुइटै आफ्नो टाइप्स फरक टाइपको छ यहाँ, त्यो कमन आएन। अब त्यसपछि फर्मुला एप्लाई हो। अब फर्मुला एप्लाई गर्दाखेरि यो ठ्याक्कै फर्मुलामै छ, x plus y whole square minus 4xy भनेको अब हामीले एउटा यो फर्मुला हो, यो ठ्याक्कै ए माइनस बी होल स्क्वायरको फर्मुलासँग मिल्छ। कसरी भने त्यही फर्मुलाबाट जाउँ, a plus b whole square minus 4ab, मैले यसलाई लेखेँ a plus b whole square minus 4ab, यो x plus y whole square minus 4xy को ठाउँमा a plus b whole square minus 4ab लेखेँ है। अब यसलाई एक्सपान्ड गऱ्यो भने के हुन्छ, a square a plus b whole square भनेको a square plus 2ab plus b square होइन, अनि माइनस 4ab छँदैछ होइन। अब a square plus 2ab minus 4ab भनेपछि कति भयो, माइनस 2ab अनि प्लस बी स्क्वायर। ल हेरौँ है, a square minus 2ab plus b square भनेको a minus b whole square. A minus b whole square भनेको के हुँदो रहेछ, a plus b whole square minus 4ab हुँदो रहेछ। अब यसको र यसको त रिलेसन बन्यो नि, x plus y whole square minus 4xy, a plus b whole square minus 4ab हुँदा a minus b whole square हुन्छ भने x plus y whole square minus 4xy हुँदा के हुन्छ, x minus y whole square हुन्छ। यो यसरी नै हेर्न पऱ्यो। यो मैले यो एक्स र वाइलाई केमा राखेर गरेँ, ए र बीमा राखेर गरेँ। A plus b whole square minus 4ab, a plus b whole square भनेपछि a square plus 2a plus b square minus 4ab छँदैछ होइन, a square plus 2ab minus 4ab minus 2ab plus b square, a square minus 2ab plus b square गर्दा a minus b whole square, a minus b whole square is a plus b whole square minus 4ab। भनेपछि यहाँ पनि के हुने भयो, x plus y whole square minus 4xy भनेको के हुने भयो, x minus y whole square भयो। यो भनेको के, फेरि x minus y multiply x minus y हो यो फ्याक्टर है। अब सेकेन्ड एक्सप्रेसनमा के छ भने 2x square y minus 4x y square plus 2y cube छ। अब हेरौँ, 2 4 2 कमन आयो नि त, यहाँ त कति आयो कमन, 2 आयो, y y square y cube भनेपछि y common लिन मिल्यो, भनेपछि यहाँ कति रह्यो, एक्स स्क्वायर ल हेरौँ है, 2 2 the 4 2 x त लेख्नै पऱ्यो है, वाइ स्क्वायरबाट के भयो वाइ, वाइ स्क्वायर भनेपछि वाइ कमन भयो, y plus divide plus plus 2 y cube 2 y भनेपछि कति वाइ स्क्वायर, 2 गइसक्यो, वाइ क्युबमा वाइ पनि आयो भनेपछि रिमेनिङ वाइ स्क्वायर। यो भनेको 2 y multiply x square minus 2 xy plus y square भनेको यो पनि x minus y whole square भयो कि भएन, a square minus 2ab plus b square, a minus b whole square भनेपछि 2y multiply x minus y x minus y, यो फ्याक्टराइजेसन भयो। अब common lowest common multiple LCM के त, एलसिएम भनेको product of common and rest factor. HCM only product of common factor हुन्छ।
एलसिएममा के हुन्छ? Product of common and rest factor. भनेपछि यहाँ x minus y into x minus y, यसमा नि x minus y into x minus y, भनेपछि x minus y whole square यही नै भयो नि common. X minus y x minus y x minus y x minus y, भनेपछि x minus y whole square common, अनि रिमेनिङ फ्याक्टर के छ? टु I छ। भनेपछि यसको LCM two y multiply x minus y whole square. यो एउटा क्वेसन। अब अर्को पनि, यो पनि एलसिएमसँग रिलेटेड क्वेसन छ। X multiply x plus one minus y multiply y plus one एउटा एक्सप्रेसन, अनि अर्को y multiply x plus y minus one multiply x plus one, यो सेकेन्ड एक्सप्रेसन भयो। Third expression y plus one minus x multiply x plus y. अब यसमा फ्याक्टराइजेसन गर्ने पहिला first expression x multiply x plus one minus y multiply y plus one, x multiply x plus one minus y multiply y plus one. अब हेरौँ, अब कमन त कसरी लिनु? यहाँ यो ब्राकेटभित्रको आउने भए लिन हुन्थ्यो, बाहिर केही छैन होइन, भनेपछि यो कमन हुने कुरै भएन। अब हामी फर्मुला एप्लाई गर्ने त स्क्वायरमा नि छैन, क्युबमा पनि छैन, अब टर्म एक्सपान्डको कुरो हो। तर त्यसको लागि पहिला के गर्नु पर्यो भने अब यो कमन नमिल्ने भएको हुँदाखेरि यो एक्सले एक्स प्लस वानलाई मल्टिप्लाई गर्ने, माइनस वाइले why plus वानलाई मल्टिप्लाई गर्ने। X multiply x x square plus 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 x multiply one x होइन, मल्टिप्लाई भयो, minus plus minus y multiply y y square minus plus minus y multiply one y. अब हेरौँ फोटोमा गयो, अब फोटोमा गएपछि त कमन लिन मिल्ला होइन। अब ठ्याक्कै एक्ज्याक्टली कमन लिने भने के हुन्छ, अहिले फर्केर यसैमा आउँछ। फर्स्ट सेकेन्ड कमन लियो एक्स मल्टिप्लाई एक्स प्लस वानै हुन्छ, थर्ड र फोर्थ कमन लियो y multiply y plus one आउँछ। भनेपछि पहिलाकै क्वेसनमा फर्केर गयो, त्यो गर्न परेन। अब पेयरमा हेर्न पऱ्यो, x square minus y square, यो ठ्याक्कै केमा छ formula, a square minus b square, a plus b multiply a minus b, भने मतलब x plus y x minus y हुन्छ। फेरि यी दुईटामा हेऱ्यो भने एक्स माइनस why आउँछ। भनेपछि फर्स्ट र थर्डबाट फर्मुला युज, सेकेन्ड र फोर्थबाट कमन, त्यसो गऱ्यो भने फ्याक्टराइजेसन हुन्छ। भनेपछि हामी के गर्नु पऱ्यो, x square minus y square यो एउटा ग्रुप प्लस अनि यो के अर्को एक्स माइनस why अर्को ग्रुप गरौँ। अब यसो गर्दा यो एक्स स्क्वायर माइनस why स्क्वायरभित्र दुईवटा फ्याक्टर छ, एउटा भनेको एक्स प्लस why छ, अर्को भनेको के छ एक्स माइनस why छ। X square minus y square x plus y x minus y, भनेपछि यी दुईवटाबाट रिकमन, फेरि पनि कमन लिन सकिन्छ, के आउँछ एक्स माइनस why factor आउँछ है यी दुईटामा। किन x square minus y square भनेको के हो, x plus y x minus y हो। भनेपछि यी दुईटाबाट एक्स माइनस why common आयो, भनेपछि रिमेनिङ कति एक्स प्लस why, यसमा चाहिँ एक्स स्क्वायर माइनस why स्क्वायरबाट x minus y factor common लिँदा एक्स प्लस why factor रह्यो, अनि प्लस यसमा के रह्यो वान रह्यो। भनेपछि यही नै हो factor, x minus y multiply x plus y plus one. Second expression हेरौँ। सेकेन्ड एक्सप्रेसन यस्तै छ, y multiply x plus y minus one multiply minus one multiply minus multiply one plus x है, y multiply x plus y minus one plus x, multiply माइनसले multiply गरेको। अब यसमा नि के गर्नु पर्यो, अब कमन लिन मिल्ने कुरो त छैन, पहिला ब्राकेट अफ होइन, y into x x y y into y y square है, minus plus minus one minus plus minus x, यति भयो। अब फर्स्ट र सेकेन्डमा कमन लियो भने फेरि फर्केर यही आउँछ, थर्ड र फोर्थमा कमन लियो भने फर्केर माथिकै आउँछ। त्यसो हुँदा के गर्ने, अब यो फर्स्ट र सेकेन्ड थर्ड र फोर्थको कुरो भएन। अब हामी हेरौँ यो एक्स why minus x, यी दुईटाबाट एक्स कमन लिइदिने भने के रहन्छ, why minus one रहन्छ, अनि वाइ स्क्वायर माइनस वान भनेको y plus one y minus one. यसलाई एरेन्ज गर, एक्स why minus x राख होइन, फर्स्ट र लास्ट के plus y square minus one यो हो। अब यसको एउटा ग्रुप बनाऊ, यसको चाहिँ अर्को ग्रुप भयो, x y minus x y square minus one, यसमा कमन एक्स छैन भनेपछि वाइ माइनस वान, plus y square minus 1 भनेको y plus 1 अनि y minus 1। Y square minus 1 भनेको y plus 1 y minus 1, यो फ्याक्टर गरियो। अब के हुन्छ यसो भएपछि यहाँ पनि y minus 1, यसमा पनि y minus 1, y minus 1 common भनेपछि रिमेनिङ फ्याक्टर यसमा कति? एक्स प्लस यहाँ कति? वाइ अनि प्लस 1 भनेपछि y minus 1 multiply x plus y plus 1। यो भयो सेकेन्ड एक्सप्रेसन। त्यसपछि थर्ड एक्सप्रेसन हेरौँ। थर्ड एक्सप्रेसन म यता लेख्छु थर्ड एक्सप्रेसनलाई। थर्ड एक्सप्रेसन है, third expression y plus 1 minus x multiply x plus y। अब यसलाई नि यही प्रोसेसमा जानु पऱ्यो। Y plus 1 minus x multiply x plus y भनेपछि y plus 1 यसलाई राखौँ, minus x plus x minus x square होइन, माइनस प्लस माइनस गर्दा एक्स why, यति नै भयो। Y plus 1 को ब्राकेट खोलिए यसलाई y plus 1 भयो, minus plus minus x into x x square minus plus minus x multiply y x y। अब हेरौँ, अब कमन लिँदा कसरी जान पर्यो भने कमन त लिनै पर्यो, फोटोमा छ होइन। यो वाइ र एक्स माइनस why गर, y minus x y, y minus x y अनि plus 1 minus x square, y minus x y अनि 1 माइनस एक्स स्क्वायर। यसो गर्दा के आउँछ भने why common Leo 1 minus x होइन, why common लिएपछि अनि 1 माइनस एक्स स्क्वायर भनेको 1 plus x multiply 1 minus x, भनेपछि y common 1 minus x है। अब plus 1 minus x square भनेको 1 plus x multiply 1 minus x। Again अब यसमा कमन कति आयो? 1 माइनस एक्स। अब यसमा रिमेनिङ why plus यहाँ 1 यता कति एक्स, भनेपछि यसलाई एरेन्ज गरेर 1 minus x x plus y plus 1 भनेपछि एलसिएम, एलसिएम भनेको product of common and rest factor हो। भनेपछि कमन कति? X plus y plus 1, x plus y plus 1, x plus y plus 1, यो एउटा फ्याक्टर आयो होइन, कमन फ्याक्टर। अब rest factor x minus y फर्स्टमा, अनि सेकेन्डमा कति छ? वाइ माइनस 1, थर्डमा कति छ? 1 माइनस एक्स। यही नै भयो यसको प्रोडक्ट, जुन यो बाँकी रहेको फ्याक्टरको कमन र रेस्ट फ्याक्टरको जुन प्रोडक्ट छ त्यो नै के भयो यसको एलसिएम भयो। एलसिएम यति भयो। P power 4 p cube minus p square minus p, p power 4 minus p, 4 p square minus p। अब यसमा पनि एलसिएम निकाल्नु पर्यो। पहिला फर्स्ट एक्सप्रेसनको फ्याक्टर गर्ने, अनि सेकेन्ड एक्सप्रेसनको फ्याक्टर गर्ने, अनि थर्ड एक्सप्रेसनको होइन। अब यसको फर्स्ट एक्सप्रेसन कति? P power 4 plus p cube minus p square minus p, p power 4 plus p cube minus p square minus p। अब यो क्वेसन फोटोमा छैन, 1 2 3 4। यसबाट पहिला त अब के गर्नु पर्यो? कमन लिने, किनभने सबैमा पी छ नि त। पी कमन लिँदा के रह्यो यहाँ? पी क्युब, अनि पी क्युबमा के रह्यो? पी स्क्वायर, पी स्क्वायरमा पी रह्यो, पीको ठाउँमा कति रह्यो? 1 रह्यो। P cube plus p square minus p minus 1। अझै पनि कमन लिन सकिन्छ यसमा पी, हेर है, यी दुईवटा कमन आउँछ, पी स्क्वायर गर्दा पी प्लस 1 रहन्छ, यसमा माइनस कमन लिइदियो भने यहाँ पनि पी प्लस 1 रहन्छ। भनेपछि पी स्क्वायर कमन लिँदा पी प्लस यसमा कति? 1। अब यो अगाडि माइनस चाहिन्छ, माइनस कमन लिने, 1 common p plus 1, p times अब कमन पी प्लस 1, अब रिमेनिङ पार्ट यसमा पी स्क्वायर अनि माइनस 1। अझै पनि फ्याक्टर आयो, पी स्क्वायर माइनस 1 भनेको p plus 1 p minus 1, p times p plus 1, p square minus 1 भनेको पी प्लस 1 अनि पी माइनस 1। यो चाहिँ फर्स्ट एक्सप्रेसनको factor. Second expression p power 4 minus p। अब हेरौँ, p power 4 minus p common, p power 4 minus पीबाट P common होइन, भनेपछि यहाँ कति भयो? पी क्युब माइनस 1। अब यो पी त पी नै भइहाल्यो, पी क्युब माइनस 1, ए क्युब माइनस बी क्युबको फर्मुलाबाट फ्याक्टर गर्ने होइन। भनेपछि ए क्युब माइनस बी क्युब फर्मुला के? A minus b multiply a square plus ab plus b square। भनेपछि यहाँ के हुने भयो? पी माइनस वान अनि पी स्क्वायर प्लस एबी गर्दा पी मल्टिप्लाई वान हुन्छ, पी पी नै भयो, प्लस बी स्क्वायर गर्दा one square one, p square plus p plus one, p multiply p minus one, p square plus p plus one भयो होइन। A cube minus b cube, a minus b, a square plus ab plus b square गर्दा पी स्क्वायर प्लस एबी गर्दा पी मल्टिप्लाई वान पी नै भयो, प्लस बी स्क्वायर गर्दा वान स्क्वायर वान स्क्वायर भने वान। सेकेन्ड एक्सप्रेसन हो। अब थर्ड एक्सप्रेसन हो पी स्क्वायर माइनस फोर होइन, four p square minus four। अब हेरौँ, अब यसमा के छ? फोर पी स्क्वायर फोरबाट फोर कमन, अनि यसको कति? P square minus one common आयो नि, पी फोर, फोर कमन आएपछि कति र? P square minus one, four multiply p square minus one भनेको p plus one p minus one। अब एलसिएम हेर्नु पऱ्यो है, product of common and rest factor भनेपछि अब यहाँ तिनवटा एक्सप्रेसन भयो। अब कमन पनि फेरि दुई दुईवटामा पनि मिल्न सक्छ, यहाँ दुईवटाबाट मिल्यो भने दुईवटाबाटै कमन लिन सकिन्छ। जस्तै पी, यसमा पी छ, फर्स्टमा पी छ, सेकेन्डमा नि पी रहेछ, पी त कमन दुईवटाबाट लिन पाइयो। अनि पी प्लस वान यसमा छ होइन, पी प्लस वान लास्टमा पनि पी प्लस वान रहेछ, पी प्लस वान कमन आयो फेरि। फेरि सेकेन्डमा पी माइनस वान, लास्टमा पी माइनस वान, यो पनि कमन आयो ल, दुईवटाबाट नि कमन भयो होइन। अनि फर्स्टमा पनि छ भनेपछि त फर्स्ट सेकेन्ड थर्ड तिनटैको भयो होइन। यो पहिला पी दुईवटाको लिएँ मैले, हुन चाहिँ के गर्नु पऱ्यो, पहिला तिनवटामा भएको लिन पऱ्यो, अनि दुईवटामा भएको नभए केही छैन नि त लिने। जस्तै p minus one p minus one p minus one यो भयो, p plus one p plus one एउटा लिएँ होइन, पी पी यो पी आइसक्यो है। अब रिमेनिङ के भयो त भनेपछि यो फर्स्ट एक्सप्रेसनमा के रह्यो? पी प्लस वान रह्यो होइन, फर्स्ट एक्सप्रेसनमा रहेको के? पी प्लस वान, अनि सेकेन्डमा रहेको के? P square plus p plus one, अनि लास्टमा के रहेको छ? फोर रहेको छ। यो मल्टिप्लाई फोर है, तल त लेखेँ मल्टिप्लाई बाई फोर। हेर है फेरि मैले पहिला p minus one p minus one p minus one तिनटैको p minus one, p plus one अनि पी प्लस वान यो भयो, यो पी र पी कमन आयो पी होइन। अब रिमेनिङ फ्याक्टर हेरेको पी प्लस वान रिमेनिङ फर्स्टमा होइन, अनि सेकेन्डमा के रह्यो? P square plus p plus one रह्यो, अनि लास्टमा के रह्यो? फोर रह्यो। भनेपछि यसको product four p, p plus one p minus one गर्दा पी स्क्वायर माइनस वान होइन, यो दुइटाको प्रोडक्ट है, p plus one p minus one, यो four into p four p गरेको मैले, p plus one p minus one p square minus one, अनि पी प्लस वान अर्को त बाँकी नै छ, अनि त्यसपछि के रह्यो? P square plus p plus one छँदैछ। अब फर्मुलामा आउँछ भने हामी फर्मुलाबाट प्रोडक्ट निकालेर राख्न सकिन्छ। अब त्यसरी डाइरेक्टली सकिन्न भने जे छ त्यसैलाई प्रोडक्टमा राखिदिने। यो चाहिँ एलसिएम भयो।